जुनसुकै मेडिसिन, जुनसुकै भ्याक्सिनको पनि केही न केही साइड इफेक्ट हुनसक्छ, होइन?
ए।
अब साइड इफेक्ट कति मात्रामा देखिन्छ र कुन हदसम्मको साइड इफेक्ट हुन्छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ, होइन? अब प्रायःजसो भ्याक्सिनको साइड इफेक्ट भनेको कडा खालको होइन कि साधारण खालको साइड इफेक्ट हुन्छ।
भनेको हरेक औषधिको पनि हरेक भ्याक्सिनको पनि हुन्छ, खालि कम बेसीको कुरा हो, होइन?
हरेक हुन्छ, हजुर, कम बेसीको र लाइक त्यो मान्छे, हरेक मान्छेको त्यो भ्याक्सिन अथवा औषधिप्रति रेस्पोन्ड गर्ने ऊ पनि फरक हुन्छ। कसैमा देखिन्छ साइड इफेक्ट भने सबैलाई हुँदैन, कसैलाई देखिन सक्छ, कसैलाई नदेखिन सक्छ। र कमन रूपमा देखिने साइड इफेक्टहरू चाहिँ हाम्रो कुनै पनि औषधि अथवा भ्याक्सिनहरूको त्यो लेभलमा नै मेन्सन हुन्छ। जस्तो भ्याक्सिन इन्सर्ट भन्छौँ, त्योभित्र कागज आउँछ नि भ्याक्सिनसँग, हो कमनली देखिने साइड इफेक्ट त्यसैमै लेखिएको हुन्छ, होइन?
हो। ए।
त्यही भएर साइड इफेक्ट सबै हुन्छ, तर कडा खालको कि माइल्ड खालको मात्रै हो कि माइल्ड खालको उसलाई अनि मात्रै हो कि कडा खालको हो भने त्यो हेर्नुपर्ने भयो।